कसै कसैले हैन नाम छ डाक्टर काम छैन केही भन्दै हैन, कोही साथीहरूले केटी साथीहरूले चाहिँ जिस्काउँथ्यो हैन। अनि कसै कसैले चाहिँ हस्पिटलमा हुनुपर्ने तिमी अब यहाँनिर भएर चाहिँ अब के गर्छौ र यहाँ त। आमाले ए ननाच यस्तो यस्तो यहाँनिर घर यहाँनिर त यस्तो ढुट्टो भइसक्यो, मैले हिजो लिपेको अस्ति लिपेको हेर यसले यस्तो बनाउँछ, यो के भएको, नाचेर ढुट्टो हो घर हैन। अब सुन बालुवामा सुन छैन, हुम्लामा हजुर नुन छैन, दुनियाँको खबर यस्तै छ दाजै।
नमस्कार, म मिलन अमात्य, तपाईँ हेर्दै हुनुहुन्छ diyachannel.com।
diyachannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक, कार्यक्रम पृष्ठभूमिको साथ। दर्शकहरू, दुई दशकभन्दा बढी लामो समय साङ्गीतिक क्षेत्रमा समय बिताइसक्नु भएको व्यक्तित्व डाक्टर किराँत मसँग अहिले हुनुहुन्छ। खोटाङको सिमपानीमा जन्मिएर निरन्तर साङ्गीतिक क्षेत्र अथवा साङ्गीतिक धरातलमा उहाँले एक्सर्साइज गरिरहनु भएको छ। विशेष विशेष गरेर नेपाली साङ्गीतिक भण्डारलाई कसरी मजबुत बनाउन सकिन्छ भनेर निरन्तर लागिरहनु भएको एक व्यक्तित्व उहाँ हुनुहुन्छ। उहाँ सङ्गीत प्रशिक्षक हुनुहुन्छ भनेदेखि उहाँका लगभग लगभग 500को हाराहारीमा उहाँका सङ्गीत बजारमा आइसकेको छ। साङ्गीतिक भण्डारमा सुन बालुवामा सुन छैन लगायतका चर्चित गीतहरू पनि बजारमा आएको छ भनेदेखि मेलिना राई रेडियो नेपाल प्रथम हुनुभएको थियो उहाँकै सङ्गीतबाट। कन्का राई 2062को रेडियो नेपाल प्रथम भइसक्नु भएको छ उहाँकै सङ्गीतबाट भनेदेखि राधा राई बीबीसी को एउटा कम्पिटिसनमा उहाँले पनि सर्वोत्कृष्टता हासिल गर्नुभएको थियो भनेदेखि इमेज अवार्ड लगायतका अवार्डबाट पनि सम्मानित भइसक्नु भएको छ उहाँको सङ्गीत। यस कारणले गर्दाखेरि उहाँका नेपाली साङ्गीतिक क्षेत्रका मधुर आवाज र साङ्गीतिक क्षेत्रका हस्तीहरूको आवाज उहाँको सङ्गीतमा गुन्जिसकेको छ। विशेष विशेष गरेर उहाँ अहिले मार्गी सङ्गीत विद्यालयका आफै प्रबन्धक पनि हुनुहुन्छ। उहाँले सङ्गीत विद्यालय सञ्चालन गरिरहनु भएको छ, सङ्गीत प्रशिक्षक पनि हुनुहुन्छ भने उहाँको अहिले भर्खरै मात्र तस्बिर एल्बम पनि सार्वजनिक भएको छ, जुन एल्बमको सोलो सङ्गीत उहाँकै रहेको छ भनेदेखि सोलो शब्द रहेको छ दिलीप राई सगरको। आज हामी विशेष गरेर डाक्टर किराँतको पृष्ठभूमिभित्र हामी केन्द्रित रहनेछौँ। थोरै बहुत एल्बमको चर्चा पनि हुने नै छ। स्वागत छ यहाँलाई।
धन्यवाद दिपकजी।
विशेष गरेर अब थोरै हामी चर्चा गरौँ एल्बमको। तस्बिर एल्बम बजारमा आएको छ। यो तस्बिरको प्रोजेक्ट तपाईँहरूको कति समयमा पुरा भयो, थोरै कुरा गरौँ।
यो लगभग 1-1.5 वर्ष अगाडितिरदेखि हामीले बनाउने प्रयास सुरु गरेका थियौँ। अब गीतकार विदेशमा हुनुभएको हुनाले अनि अब उहाँले चाहिँ अब प्रत्येक महिना अब पैसा कमाउँदै यहाँ पठाउनु पर्ने भएको हुनाले पनि अलिकति त्यो टाइममा सबै चाँडो रेकर्ड हुन सकेन। त्यो भएर हामीले अहिलेसम्म 1.5 वर्ष पछाडि चाहिँ हामीले यो तस्बिर एल्बमलाई चाहिँ अस्ति विमोचन गऱ्यौँ। गीतहरू उहाँ पनि पुरानो स्रष्टा नै हो, पुरानो सर्जक हो उहाँ। पूर्वमा यहाँ नेपालमा रहँदाखेरि पूर्वमा अलिक चर्चित नाम नै हो दिलीप राई सगर। र उहाँ जब उता विदेशमा जानुभयो एउटा कर्म गर्नको लागि, अगाडि पनि हाम्रो छलफल चाहिँ हुन्थ्यो, एक दुईवटा गीतहरू रेकर्ड गर्नु पाएदेखि गराउनु पाएदेखि भन्ने हुन्थ्यो उहाँको। तर त्यही अब सबै कुरा आर्थिकसँग जोडिन्छ, त्यो भइसकेपछि हामीले गर्न सकिराखेका थिएनौँ। जब उहाँ जानुभयो त्यस पछाडि चाहिँ हाम्रो कार्य अब सुरु भयो। उहाँले चाहिँ अब आर्थिक रूपमा पनि हैन एउटा दुईवटा एउटा दुईवटा गीतको चाहिँ अब कहिले कहिले उहाँको अनुकूलता हुन्थ्यो, त्यही किसिमले चाहिँ म्यानेजमेन्ट गर्दै गर्दै चाहिँ यो गीत विमोचनसम्म आइपुग्दाखेरि झन्डै 1.5 वर्ष जति लाग्यो।
जस्तो गीतहरू तपाईँले निकाल्नुभयो, यो एल्बममा चाहिँ कस्तो प्रकारका कस्ता खालका गीतहरू अटाउनुभयो?
यसमा त्यस्तो
सङ्गीतको कुराबाट
एकदमै नयाँ भन्ने खालको छैन। अब मैले भन्ने गरेको छु कि यो गीतहरू नेपालीपन र हाम्रो अलिकति हाम्रो पूर्वीय ध्वनिहरूलाई नै खोजेर पूर्वीय ध्वनिहरूलाई नै हामीले चाहिँ भनौँ न अर्गनाइज गरेर एउटा कोसिस गरेका छौँ। त्यो भइसकेपछि त्यस्तो छुट्टै किसिमको चाहिँ छैन। एउटा शब्दमा पनि माया प्रेमको कुराहरू नै छ त्यहाँनिर, अलिकति भावनात्मक कुराहरू नै बढी छ। अनि अलिकति त्यहाँको युवाहरूको युवतीहरूको मन मस्तिष्कमा चल्ने कुराहरू, हृदयमा चल्ने कुराहरू नै छ। र मैले पनि सङ्गीत गर्दाखेरि त्यहीँको त्यही परिवेशको त्यही पेरिफेरीको म्युजिकहरूलाई चाहिँ समेटेर होइन अब उन्ने प्रयत्न गरेको छु।
यो समयमा एल्बमको कुनै गीत तपाईँलाई गुनगुनाउन मैले अनुरोध गरेँ भने कुन गाउँ अहिलेलाई छोटो?
हुन्छ, यो चाहिँ आभा मुकारुङले गाउनुभएको महिला संवेदनाको एउटा पीडा छ एकल महिलाको। हुरी चलेर बर पनि ढल्यो, भत्कियो चौतारी, यो टाइपको छ।
गजब गीत रहेछ है। एक किसिमले आभाजीलाई नै यो गीत किन दिनुभयो?
त्यो एउटा यस्तो पनि भयो, गीतकारको चोइस पनि हो। गीतकारले आभाजीलाई मन पराउनु भयो अनि मैले पनि मन नपराउने कुरै भएन। मेरो त अब एक दुईवटा गीतहरू उहाँले अगाडि नै पनि गाइसक्नु भएको छ, राम्रो स्वर छ उहाँको। त्यो भइसकेपछि मैले उहाँलाई सरसपूर्ण ल आभालाई ठिकै छ भन्ने किसिमले गीतकारको र सङ्गीतकारको मिलिसकेपछि आभाजीले गाइदिनु भयो गीतलाई, राम्रो गाउनु भएको छ।
अब सुन बालुवामा सुन छैन भन्ने गीत यहाँको चर्चित गीत हो। यो गीतको गीतकार को हुनुहुन्थ्यो?
गीतकार हाम्रो भूपाल राई हुनुहुन्छ। त्यो हामीले 57-58 सालतिर गरेको थियौँ होला।
यसलाई म अलिकति थोरै तपाईँकै आवाजमा सङ्गीत भएकोले गर्दाखेरि यसलाई पनि थोरै।
हुन्छ, यसलाई अलिकति म सानो एउटा पृष्ठभूमि बाँच्छु। त्यति बेला भनौँ न अब पश्चिमतिर या पूर्वतिरै पनि धेरै अब दुखीहरू, पीडितहरू, जनताहरू, गरिब को रेखामुनि भएका जनताहरूको पत्र पत्रिका मार्फत, टेलिभिजन मार्फत भोकमरी चलेका कुराहरू सुनिरहन्थ्यो, देखिरहन्थ्यो। अनि त्यसैलाई चाहिँ गीतकारले उन्नुभयो। अनि सङ्गीत पनि मैले त्यही किसिमले सोचेर चाहिँ अब बनाएँ। तर अलिकति रोमान्टिक उमा पनि होस्, पीडा भए पनि यसमा अलिअलि हल्लिनु खोज्ने होइन, नाच्नलाई चाहिँ अब पनि अलिअलि थपडी मार्ने किसिमको पनि होस् भन्ने किसिमले मैले परिकल्पना गरेर यो गीत बनाएँ। यो गीत नै मेरो एल्बमको चाहिँ पहिलो एल्बमको गीत हो यो। र यसले चाहिँ मलाई अलिकति सङ्गीतकार हो भन्ने पनि स्थापित गरायो। सुन बालुवामा सुन छैन, हुम्लामा हजुर नुन छैन, दुनियाँको खबर यस्तै छ दाजै। यो टाइप्सको थियो। एउटा हामीले पूर्वबाट आएर काठमाडौँमा सङ्घर्ष गर्दै गरेको युवाहरूको कथा पनि या नै अब सबैको कथा पनि होइन, अब माथि पहाडदेखि चाहिँ अब तल मधेससम्म झरेको कथाहरू पनि छ यहाँनिर। यहाँ चाहिँ अब काठमाडौँमा चाहिँ सङ्घर्ष गर्दै कहिलेकाहीँ पानी नै खानुलाई पनि समस्या भएका कुराहरू यसमा चाहिँ छ। मेची महाकालीको एउटा समस्याको कुराहरू पनि यहाँ चाहिँ अब उजागर भएको छ र अत्यन्तै मलाई पनि मनपर्ने गीत हो यो। यसलाई चाहिँ लास्मित गुरुङले, सुकमित गुरुङले, हजुर सुकमित गुरुङले गाउनुभएको छ। अनि यसलाई मेल भर्सनमा केटाको स्वरमा पनि राखेको छु। यसलाई कन्काइस राईले चाहिँ गाउनुभएको छ। सबरको जुत्ता खाँचै छ सोलुको चौरी खर्कमा, अहिलेको घाँसले के धानला बरै आघुको मध्य बर्खामा।
कति सालतिर यो गीत रेकर्ड भयो?
यो 57-58 सालतिर।
20 वर्ष बित्न लागिसक्दा पनि ती शब्दले भनेका कुराहरू आज पनि उस्तै छ।
अहिले पनि उस्तै छ। केही परिवर्तन त भयो होइन, अझै पनि परिवर्तन हुनु बाँकी छ। यो गीतको भेल्यु अहिले पनि छ राज्यद्वारा होइन। हामी कलाकारहरूद्वारा चाहिँ यो गीतहरू राज्यलाई सुनाउनको लागि पनि यहाँको अब शासकहरू होइन, जो सरकारमा हुन्छ उहाँहरूलाई सुनाउनु पनि जरुरी छ कि अहिलेको समस्या यस्तो अझै पनि सर्वविदित छ है भनेर सुनाउनु एकदम उपयुक्त समय अहिले पनि हो। र भोलि पनि अब यी कुराहरू चाहिँ गीत सङ्गीत भनेको चाहिँ ऐतिहासिक कुरा पनि हुँदो रहेछ। अब हाम्रो पछाडिको पिँढीहरूले चाहिँ ल नेपालमा यस्तो भोकमरी पनि चलेको थियो, कलाकारहरूले यसरी गीतहरू बनाएका रहेछन्, यसरी गाएका रहेछन् त भनेर चाहिँ त्यो इतिहास पनि हुनेवाला छ र इतिहास पनि हुने रहेछ भन्ने मलाई लाग्छ यो साहित्य सङ्गीत भन्ने कुरा।
निकै गजबको गीत यो, मन पर्यो मलाई यो गीत। अब यो गीतहरू कतिपय अवस्थामा चाहिँ जस्तो यो गीत बनिँदा कुरा भनौँ होइन वा भनौँ, यो गीतको जति भ्यालु छ सुन्दाखेरि अहिले नयाँ यङ जेनेरेसनलाई यो गीत एकचोटि सुनाउन पाए जस्तो भन्ने एउटा लोभ लाग्यो। यसलाई रिमेक गर्ने अथवा यसलाई अलिकति अलिकति तरिकाबाट यङ जेनेरेसनमा अलिकति फेरि ल्याउने सोचमा त हुनुहुन्न? यो गीत त बहुतै किम्ती लाग्यो त, शब्दहरू पनि त्यस्तै, सङ्गीत पनि गजबको लाग्यो।
मैले चाहिँ त्यसरी चाहिँ सोचेको थिइनँ, तपाईँले भन्नुभएपछि चाहिँ फेरि मलाई साँच्चै भन्ने जस्तो लाग्यो। साँच्चै एकचोटि फेरि यसलाई चाहिँ रिमेक गरेर अझै सबै होइन संसारभरिको नेपालीलाई पनि सुनाउनु र मैले अघि भने जसरी चाहिँ यहाँको अब राज्य चलाउनु हुने सरकारलाई पनि घचघच्याउनु पाएदेखि चाहिँ यो ठिकै हुन्थ्यो, ठिकै हुन्छ भन्ने तपाईँले भनेपछि झनै लाग्यो मलाई।
ओके, अब अलिकति अझ हामी पृष्ठभूमिमा अझ डाक्टर किराँतको पृष्ठभूमितर्फ लागौँ। यसलाई चाहिँ खोटाङको सिम्पानीमा तपाईँ जन्मनुभयो। खोटाङको सिम्पानीमा तपाईँको बाल्यकाल त्यतै बित्यो होइन? अलिकति तपाईँको ब्याकग्राउन्ड, तपाईँका आफ्नो बुबा आमा बाजेहरूको परिवारमा थोरै हामी केन्द्रित रहौँ। कस्तो थियो त्यो बेला तपाईँको बाल्यकाल?
अरूको जस्तै सामान्य किसिमले नै होला भन्छु। अब अरूको पनि बाल्यकालहरू सम्झिन्छु, त्यस्तै अब जन्मिँदाखेरि त अब अरे यसरी हुर्केँ, अरे हुर्काएँ, अरे भन्ने मात्रै भयो। त मैले थाहा पाउँदाखेरि अब 3-4 वर्ष, 4-5 वर्ष पछाडिको उमेरदेखि चाहिँ अब मैले बुझ्ने र थाहा पाउने र अहिलेसम्म अब मनसपटलमा कुनै कुनै कुराहरू घुम्छ, सम्झना याद आउँछ, न त धेरै कुराहरू अब कति त भुलिँदो पनि रहेछ होइन। सामान्य किसिमले नै भयो, तर अलिकति सानोदेखि चञ्चल किसिमको थिएँ म, चञ्चल स्वभावको थिएँ। अनि अलिकति आफ्नो समकालीन साथीहरूभन्दा ठुलो ठुलो साथीहरू, दाईहरू, दिदीहरू, अझै भनौँ मेरो पारिवारिक उमा त म अलिकति साइनोले जितेको, त्यहाँनिर चाहिँ मेरो अब भतिजोहरू, छोरीहरू, मभन्दा जेठोहरू हुनुहुन्थ्यो। अनि उहाँहरूसँग चाहिँ अब बढी हुर्केँ, खेलेँ, खेल्दै चाहिँ अब मेरो जीवन चाहिँ अब बढ्यो, हुर्क्यो। अब सँगसँगैको साथीहरूसँग चाहिँ म त्यति मिल्दिनँ थिएँ, कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ अब हिँडिन्थ्यो, डुलिन्थ्यो, गरिन्थ्यो। अब तर सँगसँगैको साथीहरूलाई अनौठो गरी म आफै छोडिदिइहाल्थेँ। अनि ठुल्ठुलोहरूसँग चाहिँ होइन एकदम मिल्ने, उनीहरूसँग चाहिँ मलाई अलिकति जीवन सुरक्षा हुन्छ भन्ने किसिमले पनि होला कि, त्यति बेला त त्यो चेतना त के हुन्थ्यो होला, म ठुलो मान्छेसँग चाहिँ सङ्गत गरेँ भने ठुलो हुन्छु, जान्दछु भन्ने त म त्यो थिएन होला। तर अटोमेटिकली होइन अब त्यो त्यसरी चाहिँ ठुल्ठुलो दाइ दिदीहरूसँग, छोरी भतिजोहरूसँग चाहिँ मभन्दा जेठोहरूसँग चाहिँ बढी सामिप्यता बिताएँ। र त्यही कारणले गर्दाखेरि अलिकति मलाई अलिक ठुलो हुँदै गइसकेपछि मेच्योर पनि बनायो कि क्या हो भन्ने जस्तो लाग्ने कि पछि पनि अब हुँदै बढ्दै हुर्किँदै जाँदाखेरि त्यस्तै त्यस्तै साथीहरू स्कुलमा पनि त्यस्तै त्यस्तै अब अलिक सिनियर साथीहरूसँग चाहिँ अलिक राम्रो कुरा मिल्ने, सँगसँगैको साथीभाइहरूसँग चाहिँ अब त्यही उटपट्याङ कुराहरू गर्दाखेरि मात्रै सँगसँगै भइने, नत्र आफू सँगसँगैको समकालीन साथीहरूसँग पनि कमै त्यस्तो खालकोहरू समयहरू व्यतीत भए।
एक किसिमको लाउरे परिवारको व्यक्ति तपाईँ, फ्यामिली होइन, एउटा लाउरे बनेको परिवारलाई लाउरे कति लाउरे बन्ने, कति बन्दुक बोक्ने, अलिकति छुट्टै पेसामा जाओस् भनेर जब तपाईँलाई डाक्टर नाम उपाधि अथवा डाक्टर नाम दिइयो परिवारबाट, त्यो डाक्टर बन्ने सपना जब परिवारले हालिदिनु भयो नि होइन, त त्यो सपना चाहिँ बेला बेला त्यो सपनाले चाहिँ तपाईँलाई कति गोज्थ्यो?
यो मलाई चाहिँ त्यो मेरो जुन नाम थियो त्यति बेलाको त्यो अस्वाभाविक नाम थियो। मान्छेको नाम पनि कहीँ डाक्टर हुन्छ भन्ने खालको थियो त्यहाँको समाजमा के त्यति बेलाको हाम्रो अब परिवेशमा त डाक्टर भनेको त अस्पतालमा हुन्छ, उपचार गर्छ, यता पनि यस्तो फुचेको नाम पनि डाक्टर हुन्छ, के खालको यस्तो खालको उटपट्याङ नाम राखिदिएको भन्ने आभास हुन्थ्यो अरूलाई पनि। मलाई त झन् साह्रो यति आत्मग्लानि हुन्थ्यो कि अब त्यहाँ होइन, अब हुर्कियो बढियो, अलि जवान भइयो, सानोमा त जिस्काउँथ्यो जिस्काउँथ्यो होइन, ठुलो भएपछि त्यो हुर्कियो बढ्यो। अब हुर्किसकेपछि बढिसकेपछि अलिकति अब साथीभाइहरूको माझमा पनि अब हामी त्यो चिनियो नाम। अब विद्यार्थी कालमा पनि अब हामी यताउति खेल्ने होइन, भलिबल खेल्ने, यताउति के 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 प्रतियोगिताहरूतिर भाग लिने, अनि एउटा गाउँको त सेलिब्रेटी जस्तो हुन्छ नि त त्यहाँ पनि एक किसिमको त्यस्तो थिएँ। अनि अर्को स्कुलतिर जाँदाखेरि पनि, अर्को स्कुलको हाम्रो स्कुलमा आउँदाखेरि पनि, बजार हजारमा जाँदाखेरि पनि यो गाउँ चाहिँ फलाना गाउँको, यो केटा चाहिँ फलाना गाउँको केटा अरे है, नाम उसको यस्तो अरे है भनेर भन्ने सबैले चिन्थ्यो रहेछ। अनि मसँग नजिक हुनु पनि खोज्ने। अनि त्यति बेला साथीभाइहरूसँग ग्रुपमा अब भेट हुँदाखेरि चिनजान हुँदाखेरि अब परिचय गरौँ न त भन्ने हुन्थ्यो कि त्यो स्कुलमा पनि, त्यो बजार हजारतिर पनि।
परिचय हुँदाखेरिको
त्यति बेला मलाई साह्रो समस्या हुन्थ्यो क्या, यो चिनजान चाहिँ गर्नु नपाए हुन्थ्यो, परिचय चाहिँ गर्नु नपाए हुन्थ्यो, मैले मेरो नाम चाहिँ मेरो मुखबाट चाहिँ बोल्न नपाए हुन्थ्यो, भन्न नपाए हुन्थ्यो भन्ने लाग्थ्यो कि कसरी भन्ने। म त्यति बेला त पछि मात्रै मैले साहित्यिक एउटा निकनेम र अब साङ्गीतिकमा चिनिएँ डाक्टर किराँत भनेर। खास चाहिँ त्यति बेला चाहिँ डाक्टर राई, मेरो अहिले नागरिकतामा पनि लेखिएको चाहिँ डाक्टर राई छ होइन। त त्यति बेला मैले साथीभाइहरूसँग चिनिनुको लागि डाक्टर किराँत, डाक्टर बाबु किराँत होइन, यस्तै यस्तै बनाएर चाहिँ अलिक राम्रो हुन्छ कि भनेर कल्पना गर्दै बनाएको होला सायद। त्यो डक्टरलाई चाहिँ होइन अलिक भए के थप्दाखेरि राम्रो हुन्छ कि भनेर डाक्टर बाबु भनेर पनि भनिहिँडे होइन। त्यहाँनिर चाहिँ अब गाउँमा पनि हुन्छ नि कविताहरू लेखिने, सायरीहरू लेखिने, त्यस्तो त्यस्तोमा देखाउने होइन भन्ने उमा चाहिँ डाक्टर बाबु पनि लेखेँ। यो पनि लामो भयो। अब डाक्टर किराँत लै बरु यो ठिक छ भन्ने भयो। तर मलाई फेरि कस्तो भने नाम चेन्ज गर्नु चाहिँ फेरि पटक्कै आएन के, कोसिसै गरिनँ नाम चेन्ज गर्नु। पछि अब नागरिकता बनाउने टाइम आयो, 9 क्लासमा पढ्दाखेरि चाहिँ त्यो चेन्ज गर्नु पाइन्थ्यो के नाम। सरहरूले पनि, मेरो हेड सरहरूले, अन्य सरहरूले पनि तिम्रो नाम चेन्ज गर डाक्टर भनेर चाहिँ भन्नुभयो। त त्यति बेला चाहिँ मलाई खोइ के ऊ आयो होइन, म अलिकति छुट्टै किसिमको हुनु पनि चाहन्थेँ रहेछु क्या। त्यसले एउटा नामले पोले पनि फेरि छुट्टै किसिमको मेरो एउटा पहिचान त बनेको छ भन्ने चाहिँ अब त्यो जानेर नजानेर त्यो फिल हुँदो रहेछ। अनि कसैले फेरि त्यसरी भनिदिँदाखेरि अनि मलाई नमजा लाग्ने, सरहरूले त्यसो भन्दाखेरि मलाई मजा लागेन फेरि कि यत्रो मान्छेले त चिनिराखेको छ, अब चिन्यो किन नाम चेन्ज गर्ने अब मैले, अब डाक्टर किराँत, डाक्टर राई नै हो म, होस् सर मेरो अब नागरिकतामा पनि डाक्टर राई नै हुन्छ, यसमै हो त, यसमै तिम्रो उ गरिदिउँ त भनेर भन्दाखेरि मैले हुन्छ भनेर चाहिँ भने होइन।
कुनै बेला जस्तो परिचय गर्ने क्रममा विशेष गरेर होइन फिमेलहरूसँग चिर परिचित हुँदाखेरि तपाईँलाई खिल्ली उडाएको अथवा तपाईँलाई हाँसोमा उडाएको कुनै त्यस्तो होइन रमाइलो पलहरू कुनै याद छ?
त्यस्तो छैन। त्यहाँको कस्तो भने अलिकति
भन्न बित्तिकै अलिकति मान्छे हुन्छ नि, नाम सुन्न बित्तिकै डाक्टर भन्न बित्तिकै उनीहरूको त्यो कन्सेप्ट नै अर्कैतिर गएको अथवा त्यो कुनै त्यस्तो पल कि?
त्यस्तो छैन। कस्तो सबैभन्दा बढी चाहिँ केटा केटामा नै त्यस्तो खालको समस्या अरूलाई कसरी भन्ने होला भन्ने हुन्थ्यो। अनि त्यहाँ अलिकति त्यो मलाई अब चिन्थ्यो होइन, त्यो स्कुलमा चिन्थ्यो, बजार हजार नजिकको बजारहरू जाँदाखेरि पनि यहाँको केटा हो यो, यसको नाम चाहिँ यस्तो भन्ने हुन्थ्यो। बरु उल्टै मान्छेले चाहिँ हेर्थ्यो क्या, डाक्टर किराँत, डाक्टर राई पनि आएको छ अरे यो बजारमा होइन। स्कुलमा पनि आउँदा नयाँ मान्छे आउँदा पनि डाक्टर भनेको चाहिँ ऊ त्यो केटा हो भनेर चाहिँ भन्ने रहेछ कि। अनि त्यो भइसकेपछि केटीहरूमा चाहिँ त्यस्तो खालको समस्या आएन। बरु समस्या आएन भन्दा पनि तपाईँले भने जसरी कसै कसैले होइन नाम छ डाक्टर काम छैन केही भन्दै होइन, कोही साथीहरूले केटी साथीहरूले चाहिँ जिस्काउँथ्यो होइन। अनि कसै कसैले चाहिँ हस्पिटलमा हुनुपर्ने तिमी अब यहाँनिर भएर चाहिँ अब के गर्छौ र यहाँ त भनेर त्यसो गर्थ्यो। तर उनीहरूले त्यति भनिसकेपछि म अलिकति अझै फरवर्ड थिएँ, मैले उनीहरूलाई उल्टै जिस्काएर चाहिँ हैरान बनाइदिइहाल्थेँ होइन। त्यो भएर चाहिँ केटीहरूसँग चाहिँ त्यस्तो भएन, बरु केटीहरूले अब चिनजान गर्ने नजिक आउने त्यस्तो खालको चाहिँ भयो। त्यो एउटा सेलिब्रेटी भएपछि त्यस्तो हुँदो रहेछ क्या, त्यहाँको सानो सेलिब्रेटी। तर साथीभाइहरूसँग भन्नु चाहिँ केटा केटामा चाहिँ कुरा गर्दाखेरि होइन, चिनजान गर्दाखेरि कहाँ कहाँ टाढो टाढोको गाउँको साथीहरू आउने होइन, त्यहाँनिर आइसकेपछि त यहाँ नै हामी पनि बजारमा जाने, गइसकेपछि त्यो एक आपसको पल्लो गाउँ पल्लो गाउँ कहाँ कहाँ टाढो टाढोको गाउँको साथीहरूसँग चाहिँ चिनजान गर्नुपर्ने नि त, परिचय गर्नुपर्ने। त्यति बेला अर्कै किसिमको ऊ थियो कि समाज पनि त्यति अलिक लडाइँ झगडा गर्ने टाइपको पनि होइन त्यो। अनि एक आपसमा चाहिँ चिनजान गरेन भने भए भोलि लडाइँ पनि हुन्छ, सहयोग गरागर होइन, के के हुन्छ भन्ने खालको हुन्थ्यो क्या। अनि त्यति बेला चाहिँ मलाई मेरो नाम चाहिँ डाक्टर हो भनेर भन्नुलाई बडो एकदम सङ्कोच हुन्थ्यो।
के नाम राख्थे परिवारले भनेर होइन?
हो।
अब त्यस पश्चात जब तपाईँ एक किसिमको पढाइ सक्नुभयो, स्कुल सक्नुभयो, त्यस पछाडि कलेज पढ्नको लागि डाइरेक्टली तपाईँ काठमाडौँ भित्रिनु भयो होइन?
काठमाडौँ आएँ।
काठमाडौँ आउनको लागि पहिलोचोटि धेरैवटा सहरहरू थिए, तर काठमाडौँ नै तपाईँले रोज्नुको कारण अथवा कसको हात महत्त्वपूर्ण छ?
एउटा आफ्नै भित्री धारणा बनिसकेको थियो रहेछ भनौँ न। अब साथीभाइहरूसँग त्यहाँनिर होइन बोल्दाखेरि स्कुलबाट आउने जाने गर्दाखेरि कहिलेकाहीँ त्यो हाँस्दै ठट्टा गर्दै दौडिँदै कुद्दै पनि अलिक सिरियस कुराहरू पनि गरिन्थ्यो रहेछ कि। म त्यति बेला हिरो बन्छु भन्न थालिसकेको थिएँ, जिन्दगीमा एकपटक सगरमाथा चढ्छु भनेर म अभिव्यक्ति दिन थालिसकेको थिएँ। अनि त्यही कुराले चाहिँ अब 16 वर्ष पनि भएको थिएन होला त्यो त, अब 13-14 वर्ष 6-7 क्लासमा 7-8 क्लासमा पढ्दाखेरि साथीभाइ हामी त्यसरी गर्दाखेरि तिमी के भन्ने तिमी के भन्ने, कोही लाउरे बन्छु भन्थ्यो होइन, कोही विदेश जान्छु भन्थ्यो, कोही चाहिँ अब मजा म राम्रो राम्रो चाहिँ अब स्कुलको टिचर बन्छु भन्ने हुन्थ्यो।
16 वर्ष लक्का जवान हुँदा 15 वर्षतिर
म चाहिँ त्यहाँदेखि चाहिँ छुट्टै भन्थेँ कि एकचोटि म सगरमाथा चढ्ने इच्छा छ, सायद त पढेर तेन्जिङ शेर्पाको कथा एक्स्ट्रा हुनु खोज्थेँ रहेछु होइन। सोच
हिरो बन्छु भन्ने सोच चाहिँ कसरी आयो?
हिरो बन्छु भन्ने सोच चाहिँ जब मेरो बुवा चाहिँ छुट्टी आउनुभयो, पेन्सन आउनुभयो, पेन्सन आइसकेपछि पहिलोचोटि हामी 41-42 सालतिर होला धरान झार्नुभयो मलाई घुमाउनको लागि। अनि त्यति बेला घुमाउनको लागि झार्दाखेरि एकजना दाई, सहयोगी दाई हुनुहुन्थ्यो, उहाँ हाम्रो बुवा चाहिँ क्याम्पतिर जानुभयो के केहरू मिलाउनुको लागि, ल यसलाई चाहिँ फिल्महरू हेर्नु, तिमीहरू चाहिँ फिल्म हेर्दै बस भनेर चाहिँ भन्नु। त्यति बेला मैले नेपाली फिल्म हेरेको थिएँ कि धरानमा, धरानको चाहिँ के अरे गणेश टाकिजमा फिल्म हेरेको थिएँ। अनि त्यो फिल्मको नाम पनि मलाई थाहा थिएन, हिरो हिरोइनी पनि थाहा हुने कुरै भएन। त्यो अब कति अब 8-9 वर्षको केटालाई होइन त्यो थाहा भएन। अनि त्यो चाहिँ छ्याप्पै चाहिँ दिमागमा बसेछ भनौँ न। फर्केर आइसकेपछि साथीहरूलाई पुरै फिल्मको कहानी यसो गर्यो उसो गर्यो, अनि मेरो दिमागभरि त्यही चल्ने होइन। अब हिरोले गरेको त्यहाँनिर त अब पोजिटिभ रोलहरू होइन, त्यो नेगेटिभ रोललाई चाहिँ कसरी चाहिँ उसले चाहिँ कन्ट्रोल गर्यो भन्ने कुराहरू होइन। अब कसरी चाहिँ त्यहाँनिरको अब समाजमा चाहिँ ऊ चाहिँ अब नायक कस्तो देखायो होइन, सबैको हाई हाई प्यारो भयो भन्ने कुरा चाहिँ घुमिसकेपछि मलाई त्यहाँदेखि चाहिँ म पनि यस्तै मान्छे बन्छु भन्ने लाग्यो भनौँ न, लागेछ भनौँ न। त्यस पछाडि गाउँमा अब त्यत्तिकै पनि अब हाम्रो गाउँ नाच्ने गाउने त्यस्तो खालको थियो नै, परम्परा थियो, त्यसले अझै अभिप्रेरित गर्यो। अनि त्यस पछाडि त्यहाँ त फाइटहरू गरेको के, हिरोले फाइटहरू गरेको पनि यसरी गर्थ्यो भन्दै म आफै उफ्रिन्थेँ क्या। त्यहाँनिर कसैले अब त्यो फाइट गर्ने अब सिकाउने को मान्छे हुने होइन, आफै स्वस्फूर्त एक्सर्साइज गर्थेँ, आफै फाइटहरू हानिन्थ्यो गरिन्थेँ। अनि डान्स अब घाँस काट्यो के अरे घाँस काट्ने उमा पनि नजिकमा चाहिँ रेडियो झुन्डाएर चाहिँ होइन, अब घाँस काट्यो काट्यो अनि एकछिन पछाडि मोड चल्यो भने यसो गीत सुन्यो, डान्स गर्ने गीत आयो भने त्यहीँनिर चाहिँ डान्स गर्न सुरु गर्ने। अब खेतको डिलतिर हुन्छ कि बारीको डिलतिर हुन्छ, अब हलो चाहिएन दर्शकहरू चाहिँ चाहियो, परपर सबै काम गर्ने हुन्छ नि त, सबै उनीहरूले चाहिँ हेर्दै हाँस्ने।
खेतैमा दर्शक चाहिएन।
यो बाबुजी, गाउँको मेरो फेरि नाम प्यारो नाम चाहिँ बाबुजी, यो बाबुजी रहेछ, आमा मामा फेरि नाच्नु थाल्यो, हेर न सबैले हेर्ने होइन।
ए बाबुजी
अनि अब नजिक नजिक हुन्छ नि त गाउँमा त अब काम गर्ने ठाउँ पनि। अनि बारीमा हलो जोत्यो, हलो जोतेर बिसाइसकेपछि रेडियो त्यो रुखको उमा चाहिँ झुन्डिराखेको छ, डान्स आउने गीत आउनु बित्तिकै हलो ह ह गरेर चाहिँ फेरि डान्स गर्न सुरु गर्यो फिल्मको सम्झिँदै के हिरोले गरेको।
फिल्म सम्झिने।
अनि फेरि अगाडि अब घर हाम्रो फेरि त्यहाँनिर टाढा मेलो जानु नपर्ने, अनि अगाडि खेत जोत्यो, अनि त्यो उ जोत्दाखेरि त झन् साह्रो घरको उमै चाहिँ घरको के भन्छ सिकुवामै, घरको सिकुवा त झन् साह्रो पर्दा जस्तै, परबाट हेर्दा त पर्दा जस्तै देखिन्छ, त्यहाँ घरको सिकुवा त ढुट्टो नाच्दा नाच्दा गरेर के पुरै चाहिँ अब आमाले ए ननाच यस्तो यस्तो यहाँनिर घरकै हेर त यस्तो ढुट्टो भइसक्यो, मैले हिजो लिपेको अस्ति लिपेको हेर यसले यस्तो बनाउँछ, यो के भएको, नाचेर ढुट्टो हो घर होइन। अनि आमाको सलहरू यस्तोमा कसेर होइन के के गर्ने होइन, त्यो गर्दै नाच्ने के डान्सिङ गर्ने। अनि त्यो क्रमले चाहिँ त्यो भइसकेपछि म चाहिँ हिरो बन्नु चाहन्छु, हिरो हुन्छु भनेर सोचिसकेपछि म अनि हिरो बन्नको लागि काठमाडौँ जानुपर्छ। अब परिवारले चाहिँ धरान पढ, धरान भएदेखि त्यहाँनिर पनि खर्च वर्च पनि सजिलो हुन्छ, मिल्छ, हाम्रो आफन्तहरू पनि त्यहाँनिर छन्, आउने जाने गर्दाखेरि गाउँघरको सामानहरू पनि खानेकुराहरू पनि अब छिटो तैँले पाउँछस्, खानु पाउँछस्, लानु ल्याउनु पाउँछस् भन्ने थियो। मेरो सपना अब अर्कै थियो। अनि तपाईँहरूले बरु एक दुई वर्ष मात्रै मलाई सघाउनु, काठमाडौँ बस्दा म काठमाडौँ गएर पढ्छु भन्ने थियो। त्यो चाहिँ अब त्यो हिरो बन्ने सपनाले चाहिँ मलाई चाहिँ अब काठमाडौँमा ल्याइपुर्यायो।
त्यसपछि काठमाडौँ आइसकेपछिको हिरो बन्ने सपनाको लागि तपाईँले प्रयास त गर्नुभयो, कोसिस त गर्नुभयो।
गरेँ।
हिरो बन्नको लागि चाहिँ के के टकराहरू आए बाटोमा अथवा छेक्ने कुराहरू के भए?
त्यस पछाडि मलाई याद छ, अब के गरेर चाहिँ हिरो बनिन्छ त। साथीभाइहरूलाई त्यति बेला भन्नु भने साथीभाइहरूले पनि उल्लाउँथ्यो, म भन्नै सक्दिनँ थिएँ। मनभित्र चाहिँ एक दुईजना साथीहरूलाई चाहिँ भन्थेँ होइन, मलाई चाहिँ फिल्ममा खेल्ने इच्छा छ हौ भनेर भन्थेँ। अब को नि त, कहाँ के के कस्तो कस्तो भन्ने त हुन्थ्यो। अहिले पो होइन धेरै मान्छे भेटिन्छ, अब यहाँ छौ त्यहाँ छौ, सेन्टर त्यहाँ छ, फलाना निर्देशक हो त्यहाँ जाऊ भन्ने हुन्थ्यो। त्यो त हामीलाई त थाहै नहुने। आएँ, आइसकेपछि अनि त्यस पछाडि कहाँबाट चाहिँ त्यो ऊ हुन्छ, सुरुवात हुन्छ, भेटिन्छ त भनेर चाहिँ खोज्दै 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 गइसकेपछि यहीँनिर अब सङ्गीत सम्बन्धी रहर गर्ने साथीहरूसँग भेटघाट भयो। भइसकेपछि झन्डै एक वर्ष बितिसकेको थियो म यहाँ काठमाडौँ आउँदा पनि हिरो बन्ने, हिरो खोज्ने र एउटा मनले खोजिराखेको, दिमागले चाहिराखेको कुरा भेट्टाउनुको लागि झन्डै एक वर्ष पछाडि शम्भु दाईको स्टुडियो यहाँ पुतली सडकमा थियो, त्यहाँनिर चाहिँ एक दुईजना साथीभाइहरू मार्फत गइयो अनि चिनजान भयो क्या, चिनजान भयो। त्यस पछाडि त्यहाँ चाहिँ त्यो घर आँगन मितेरी गाउँ बनाउने दाई हुनुहुन्थ्यो क्या, गगन बिरही दाई हुनुहुन्थ्यो, शम्भु दाईको साथी हुनुहुँदो रहेछ। अनि त्यो उहाँहरूसँग चिनजान भेटघाट भयो। अनि त्यो क्षण मलाई अत्यन्तै मिठो लाग्छ। सायद उहाँहरूले त चिन्नुहुन्न, शम्भु दाईलाई चाहिँ भन्यो भने शम्भु दाईले चाहिँ थाहा पाउनुहुन्छ होला। अनि त्यहाँनिर बस्यौँ, गफसफ गऱ्यौँ। बेलुकी एक दुई बेलुका हामीले त्यसरी त्यहाँ उहाँहरूसँग बस्यौँ। अनि मैले गगन बिरही दाईलाई, दाई हिरो बन्नु के के गर्नुपर्छ हौ भनेर ठट्टा ठट्टामा उहाँहरूले चाहिँ अलिअलि मदपान होइन रमाइलो गर्दै हुनुहुन्थ्यो। म चाहिँ त्यति बेला खाँदिनँ थिएँ, लिन्न थिएँ। अनि भाइ अब हिरो बन्नुको लागि अब धेरै कुरा चाहिन्छ, अब सबै एक त ह्यान्डसम हुनु पऱ्यो होइन, एक त अब अलिकति भनौँ मेन्टल्ली राम्रो पनि हुनु पऱ्यो होइन, भन्नाले शिक्षित पनि हुनु पऱ्यो, अलिक पढे लेखेको पनि हुनु पऱ्यो, देखिँदाखेरि राम्रो खालको पनि हुनु पऱ्यो, एक्टिङ गर्नु पनि सक्नु पऱ्यो भन्ने। अनि त्यो यसो हेर्दाखेरि अनि आफूलाई उहाँको त्यो पोस्टरहरू हेर्दाखेरि होइन, अनि उहाँहरूको त्यो बनावटहरू हेर्दाखेरि ए बाबा म हुँदिनँ कि के हो भने जस्तो पनि होइन आफूलाई लाग्ने, हुँदिनँ कि के हो भने जस्तो पनि लाग्ने। तैपनि अनि के चाहिँ गर्दाखेरि हामी भइँदैन भनेर चाहिँ मन जिती बोल्दाखेरि भइन्छ भाइ, आफ्नो आफ्नो टाइप्सको रोलहरू त भइहाल्छ नि, सबै हिरो नै हो, त्यहाँनिर फिल्ममा खेल्ने क्यारेक्टरहरू जति सबै हिरो नै त हो भन्ने भयो। उहाँले पनि अब सायद यो फिल्ममा खेल्नु चाहन्छ, हिरो बन्नु चाहन्छ भन्ने त उहाँलाई त अब त्यो 10 मनमा एक मन पनि भएन। मैले पनि अब एकैचोटि डाइरेक्ट हिरो बन्नुको लागि चाहिँ फिल्ममा खेल्नुको लागि चाहिँ भनेर भने होइन।
तपाईँलाई लिड रोल चाहिएको थियो,
मलाई चाहिँ लिड रोल चाहिएको थियो, म त हिरो एनी अब हिरो हुनुको लागि चाहिँ। अनि त्यस पछाडि मलाई अलिकति मन चाहिँ मऱ्यो। अब त्यस पछाडि अनि मैले एक्टिङको लागि के त्यहाँ प्रताप सुब्बा दाईको यहाँ डायमन्ड के भन्ने थियो अनामनगर कतातिर एक्टिङ सेन्टर के, हजुर, त्यहाँनिर गएर सोधेँ प्रताप सुब्बा दाई कतातिर हुनुहुन्छ, दाईसँग भेट भएन, अरू त्यहाँको साथीहरूले अहिले आउनु भएको छैन, यति यति पैसा लाग्छ, 6 महिनाको कोर्स हुन्छ, 1 वर्षको कोर्स हुन्छ भनेर चाहिँ भन्नुभयो।
एक्टिङ कोर्स।
गएर त्यहाँनिर क्लास लिनु सुरु गरिहालेको भएदेखि मलाई सायद त्यो एक्टिङको नसाले छुन्थ्यो, तर मलाई चाहिँ अगाडिकै गगन विरही दाईसँगको भेटले अलिकति ऊ चाहिँ बनायो क्या, हतोत्साहित बनायो कि अब हामी मेन रोलमा चाहिँ हुँदैनौँ क्या। र उहाँले व्याख्या पनि गर्नुभएको थियो कि हिरो भनेको यो हिरो भनेको यस्तो छ, यस्तो स्मार्ट छ, यो चाहिँ यस्तो छ, यो चाहिँ अलिक यस्तो खालको छ केटाहरू भनेर भन्नुहुन्थ्यो क्या। त्यहाँनिर चाहिँ उहाँहरू चाहिँ डाइरेक्टर पनि होइन, प्रड्युसर पनि। अनि उहाँहरूले त्यो बोलेको गरिसकेपछि मलाई ओहो म त त्यस्तो त हुँदिनँ कि के हो। अब त्यहाँनिर चाहिँ ऊ गर्दाखेरि हिरो र हिरोइनीको अब उनै हाइट पनि नमिलेर समस्या हुन्छ कुनै कुनै टाइममा। आफू त अब डल्लो डल्लो हाइटको है, अनि चाहिँ झन् साह्रो होइन, अब हाइट पनि चाहिने रहेछ हिरो हुनु त भन्ने पनि लाग्यो कि। अनि त्यस पछाडि चाहिँ अब चेन्ज हुँदै हुँदै अब भएन, नहुने रहेछ भन्ने अब भइसकेपछि मैले म्युजिकतिर चाहिँ अब सिक्न थालेँ। गाउँथेँ, म गाउँथेँ पनि, बजाउँथेँ पनि, नाच्थेँ पनि भनेर अब गाउनेतिर सिक्दा पनि के फरक पर्छ त, त्यो कलाकै पार्ट हो भन्ने किसिमले चाहिँ अनि म गायनतिर लागेँ।
तपाईँ त्यो बेला गायनतिर लाग्नु। पहिलो गुरु तपाईँको प्रकाश गुरुङ कि चन्दन सर?
प्रकाश गुरुङ सरसँग मैले त्यस पछाडि सिकेँ। उहाँभन्दा अगाडि पनि एक दुईजना गुरुहरूको ठाउँमा पुगेर यसो गरेँ, तर उहाँहरूसँग त्यस्तो लामो भएन। मुख्य प्रकाश गुरुङ सरसँग चाहिँ 1-1.5 वर्ष जस्तो सिकेँ। अनि त्यस पछाडि चाहिँ चन्दन कुमार श्रेष्ठसँग चाहिँ निकै लामो बसेँ, 10-11 वर्ष क्लासिकल म्युजिकको लागि भन्दै।
त्यसपछि जुन तपाईँको सङ्गीत सुरुवात गर्नुभयो होइन, गीत सङ्गीततर्फ लाग्नुभयो, तपाईँ निरन्तर गीत सङ्गीतमा लागिसके पश्चात गीत सङ्गीतमा चाहिँ जस्तो एउटा लामो साधना चाहिन्छ, लामो तपस्या चाहिन्छ। एउटा हिरो बन्ने मान्छेलाई वाक्क लागेन त्यो सारेगामा हा गरिरहँदा?
पहिले पहिले अब एकदम 2-3 वर्ष 3-4 वर्ष चाहिँ मलाई वाक्कै जस्तो पनि लाग्यो। अब घर परिवारले पनि पढ्नु पठाएको होइन, पढ्नु पठाएको, छोरो सङ्गीत सिक्दैछ भन्छ, छोरोले न रेडियोबाट चाहिँ अब उसको गीत बजेको सुन्छ होइन, न कसैले चाहिँ राम्रो प्रशंसा चाहिँ अब गुणगान गाइदिन्छ। अनि उता घर परिवारले पनि के चाहिँ गरेको त तैँले भन्ने भयो। मैले पनि यसो हेर्दाखेरि 3-4 वर्ष त्यत्तिकै बितिसक्यो त यार, मैले साँच्चै के चाहिँ गरेँ भन्ने कहिलेकाहीँ चाहिँ एकदम विचलित माइन्ड हुने कि दिमाग हुने। र पनि के हो अब यो हुनै थियो कि अब प्र्याक्टिस चाहिँ छोड्दिनँ थिएँ कि। एक किसिमको स्कुलिङ पनि भयो पछि अब क्लासिकल म्युजिक गर्नु बित्तिकै त अब जानु बित्तिकै त्यहाँ एक किसिमको माहौल थियो। हामी चाहिँ अब सुरु सुरुमा अब ल कसले चाहिँ आज 4-5 घन्टा चाहिँ प्र्याक्टिस गर्नु सक्ने, कसले चाहिँ अब 5-7 घन्टा चाहिँ प्र्याक्टिस गर्नु सक्ने भन्ने किसिमको थियो कि। त्यो माहौलले गर्दाखेरि पनि मलाई पक्ड्यो, म मात्रै बिग्रिँदै छुइनँ, अरू साथीहरू पनि छ है मसँग, यिनीहरू पनि म्युजिक भनेरै लागेको छ, बिग्रेदेखि तिनीहरू पनि बिग्रिन्छ म पनि बिग्रिन्छु भन्ने खालको पनि हुन्थ्यो क्या। अनि प्रतिस्पर्धा पनि हुन्थ्यो, अनि त्यसले चाहिँ पक्ड्यो क्या। अनि बाहिरबाट हेर्दाखेरि चाहिँ अनि नाम पनि छैन, दाम पनि छैन, अब यो गरेर चाहिँ के चाहिँ हुने हो त भन्ने खालको त अब कहिलेकाहीँ त हुने भइहाल्यो। घर परिवारले पनि के चाहिँ गरिस् हौ, के चाहिँ हुन्थ्यो यसरी त चाहिँ यतातिर पल्टन गएको यति बेला त तँ त दुई छुट्टी आइसक्थिस्, बुवाआमाले त्यसरी भन्ने, साथी सङ्गीले पनि अब कहिले कसले के गर्यो, कसले के जोड्यो, को यति जागिर खानु थाल्यो भने अब हामी चाहिँ कराएको छ कराएको छ, सारेगामा गरेको छ गरेको छ होइन, यो राग भनेको छ त्यो राग सुरु भएन, एउटै रागलाई अब चाहिँ 3 महिना 4 महिनासम्म चाहिँ अब प्र्याक्टिस गर्थ्यौँ एउटै रागको क्लास त्यसरी हुन्थ्यो। सरले अब क्लासहरू नबढाउने, कम्प्लिट होस् त्यसपछि बढाउनुपर्छ भन्ने खालको हुन्थ्यो। अनि त्यसरी हामी चाहिँ अब सङ्गीतमा चाहिँ झुन्डिँदै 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 अब झन्डै अब सिकाइको क्रममा मात्रै मैले भनिहालेँ 10-11 वर्ष जति त 11-12 वर्ष जति सबै गरेर बितिहाल्यो। अनि त्यस पछाडि चाहिँ मैले आफै अब त्यो बिताइको क्रममा पनि भनौँ न फोर्थ इयर फिफ्थ इयरदेखि म आफैले पनि कोसिस गर्न थालेँ, जागिर खान थालेँ होइन। अब स्कुलहरूतिर बालगीतहरू यसो सिकाइदिने, अनि इन्स्टिच्युटमा पनि त्यहाँ साथीहरूले ए तपाईँ त फोर्थ इयर गर्दै गरेको मान्छे हौ यार, हामी त केही पनि नसिकिकन केही पनि नबुझिकन बजाउँदैछौँ, सारेगामा गराउँदैछौँ, तपाईँहरूलाई त रागको जानकारी छ भनेर चाहिँ एकजना साथी बिचरा उहाँ बितिसक्नुभयो, बद्रीभक्त श्रेष्ठ भन्ने सर हुनुहुन्थ्यो। मभन्दा उमेरले त अब निकै सिनियर, तर हामी एकदम मिल्थ्यौँ। अनि उहाँले मलाई प्रोत्साहन गर्नुभयो र एउटा इन्स्टिच्युटमा पुऱ्याउनु भयो। अनि मलाई त केही पनि आउँदैन हौ भनेर भन्दा भन्दै उहाँले चाहिँ हामी त्यति सबैले त्यतिकै खाइराखेको छ यहाँ भन्दै चाहिँ उहाँले चाहिँ लगेर चाहिँ गर्दाखेरि त यसो हेरेको बोर्डमा अनि विद्यार्थीहरूको कपीमा होइन, त्यस पछाडि हो रहेछ साँच्चै केही पनि सिकाएको छैन त, त्योभन्दा त हामीले त अब थर्ड इयर फोर्थ इयर गर्दाखेरि त धेरै कुराहरू सिकेको छौँ त भनेपछि मलाई उत्साह आयो। त्यहाँदेखि चाहिँ मैले नि सिकाउनु सुरु गरेको, झन्डै अहिले सिकाउनु सुरु गरेको 17, 18, 19 वर्षै भइसक्यो।
निरन्तर रूपमा सिकाइरहनु भएको छ। वास्तवमा जुन तपाईँले सिकाइरहनु भएको छ नि, निरन्तर रूपमा सिकाइरहनु भएको छ, यो सिक्नेहरूको सङ्ख्या पनि बढिराखेको छ। अहिले धेरै सङ्गीत सिक्नै पर्छ भन्ने किसिमको मानसिकता पनि आएको छ। वास्तवमा भन्ने हो भनेदेखि यो क्लासिकल म्युजिकमा तपाईँ निरन्तर रूपमा लागेको उपलब्धि चाहिँ तपाईँले आफ्नोपन बिर्सिनु भएन, अथवा भनौँ यो क्लासिकल म्युजिकले नेपालीहरूको आफ्नो म्युजिकलाई असर त पक्कै गर्दै गर्दैन भन्ने नै हो नि, होइन?
यो चाहिँ कस्तो भने क्लासिकल म्युजिक भनेको चाहिँ अब व्याकरण हो होइन, ग्रामर हो। यो सिकिसकेपछि बुझिसकेपछि यसले थुप्रो चाहिँ बाटो दिन्छ क्या, कता जाने के गर्ने त भनेर। एक किसिमको सङ्गीतमा चाहिँ हाम्रो चाहिँ यो के अरे एक नाम छ नायकी भन्छ कि, नायकी तरिकाले सिक्ने हो कि होइन, अब कसरी सिक्ने। नायकी भनेको चाहिँ गुरुले जस्तो सिकायो त्यस्तै चाहिँ गर्दै जाने हो कि आफू त्यसलाई चाहिँ अब एक ब्रेक गरेर नयाँ किसिमतिर जाने भन्ने हुन्छ क्या। अब दुई तिन किसिमले चाहिँ अगाडि बढ्न सकिन्छ। मैले चाहिँ क्लासिकल म्युजिकलाई मात्रै सिकाइराखेको र त्यो क्लासिकल म्युजिक पनि गुरुले सिकाएको जस्तो मात्रै गर्नु चाहेँ भने चाहिँ मेरो अब त्यहाँ चाहिँ पहिचान गुम्यो भन्दा पहिचान त रहन्छ, तर यो चाहिँ टिचर चाहिँ यस्तो है राम्रो टिचर त भन्ने हुन्छ, तर गुरु पछाडिको चाहिँ उसले चाहिँ गरेर चाहिँ के त भन्ने चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि मैले अहिले पनि गुरुले सिकाएको कुराहरू छँदैछ, तर मैले अर्को नयाँ किसिमले चाहिँ अब कोसिस गरिराखेको छु त्यसलाई अझै नेपालीपन गर्न कसरी चाहिँ ल्याउने भन्ने कुरा भयो शास्त्रीय सङ्गीतको कुरा गर्दा। अनि त्यस पछाडि अब लाइट म्युजिक भन्छ, सुगम सङ्गीततिर आउँदाखेरि चाहिँ अब हामीले के फिल पनि भयो र त्यो के माहौलमा आइपुग्यो भने हामीले पनि गर्नुपर्छ। हामी त्यत्रो चाहिँ अब एउटा महासागरमै त हामी पौडेको होइन होला, एउटा सामान्य नदीसम्म चाहिँ अब पौडिँदैछौँ होला। महासागर सङ्गीतको त अब ठुलै चाहिँ उ छ नि त, त्यो अथाह छ, तर एउटा नदीसम्म चाहिँ हामी खेल्दैछौँ भने आफ्नो त्यो भूभाग भूगोललाई पनि कसरी नसमेट्ने त। त्यत्रो जानेको बुझेको मान्छेहरू त छन् दिग्गजहरू, तर उनीहरूले चाहिँ नयाँ कुरा त खासै दिएको छैन भन्ने जस्तो लाग्छ। क्लासिकल म्युजिक गर्ने धेरै नेपालको टिचरहरू गुरुहरूले चाहिँ आफ्नो सृजनशीलता धेरै देखाएको छैनन् क्या, नढाँटी भन्दाखेरि, र उहाँहरूलाई अपमान गरेकन एकदम सम्मानका साथ भन्दाखेरि क्लासिकल म्युजिक त गर्नुभयो। अब कसैले अब धेरैको यहाँ सङ्गीत प्रवीण छ होइन, गर्नुभएको छ, उस्ताद उस्ताद हुनुहुन्छ, तर नयाँपन नयाँ किसिमको उहाँहरू अब कम देखिन्छ। त्यसले पनि मलाई चाहिँ त्यो घचघचाउँछ होइन। अनि त्यसले गर्दा मैले दिनुपर्छ, नयाँ पनि दिनुपर्छ, क्लासिकलमा पनि दिनुपर्छ, र अहिलेको कमर्सियल भनेको एउटा बजारिया किसिमको या नै अहिलेको हाम्रो सामाजिक मासमा चलिराखेको म्युजिकलाई पनि मैले त्यो ट्रेन्डलाई पनि पक्रिनुपर्छ, अगाडि बढ्नुपर्छ, मैले पनि अरूसँग चाहिँ मिलेर जानुपर्छ भन्ने किसिमले लाइट गीतमा पनि मैले कम्पोजहरू गरिराखेको छु। अब त गीत गाउने कोसिस पनि गर्दैछु। अनि क्लासिकल म्युजिकमा पनि मेरो एउटा अब युनिभर्सिटीमा चाहिँ पढाउनु पाइन्छ पाइँदैन थाहा भएन, अब अरू धेरै साथीहरू चाहिँ अब हुनुहुन्छ, तर मैले मेरो इन्स्टिच्युटबाट चाहिँ कोसिस गर्दैछु क्लासिकल म्युजिकको एउटा सिलेबस मैले नेपाली मेरो विवेकले मेरो बुद्धिले भ्याए अनुसारको नेपाली सिलेबसलाई चाहिँ म सिकाउँदै मेरो विद्यार्थीहरू आउने विद्यार्थीहरूले सिकाउँदै जान्छु भनेर चाहिँ त्यो प्रयत्नमा छु।
साह्रै राम्रो। अब दाइ जस्तो अहिले के छ भने अहिले जसरी तपाईँ यहाँ आइपुग्नु भएको छ, यो ठाउँमा हुनुहुन्छ, धेरै व्यक्तिहरू गीत सङ्गीतमा अहिले त एकदमै रियालिटी सोहरू पनि अत्यन्त राम्रो इन्टरनेसनल सोहरू आइराखेको छ होइन। यसले के बढाउँछ भने, यसले के देखाउँछ भने सङ्गीतको बजार एकदम बृहत भइराखेको छ। यसमा सङ्गीत गुरुहरूलाई पनि फाइदा छ, यसमा सिक्ने अथवा जो कलाकार बन्छु, सिङ्गर बन्छु, सङ्गीतकार बन्छु भन्नेहरूको लागि पनि राम्रो बजार देख्न सकिन्छ होइन। तर जुन किसिमको विद्यार्थीहरू सिक्छन्, क्लासिकल सिक्छन्, आवाज मात्छन्, अन्तिममा चाहिँ नेपाली माटो अनुसारको नेपालको लोक सङ्गीत, वास्तविक नेपालको सङ्गीत चाहिँ बाहिर ल्याउन भुल्छन्, किन होला नि त्यो?
अब व्यापारतिर गइसक्यो कि संसारै, अब भन्छ नि मान्छेले अब ग्लोबलाइजेसनको युग हो भनेको मतलबै त्यही होला। सबै कुरा चाहिँ अब विकास भएर चाहिँ होइन, विकासको गतिमा गइसक्यो। अब टाढाको चिज पनि नजिकमा आइसक्यो, महँगो चिज पनि सस्तो भयो, सस्तो चिजहरू अब महँगोमा होइन, यो किसिमको चाहिँ अब परिवेश हामीले झेलिराखेका छौँ। त्यहीमा चाहिँ अब सङ्गीत बजारमा पनि यस्तो आउनु अत्यन्तै राम्रो, जेको पनि अब त राम्रो र नराम्रो पाटो त भइ नै हाल्छ होइन। अब धेरै अहिले कलाकारहरू उत्पादन भएका छन्, धेरैले चाहिँ अब यहाँनिर चाहिँ अब प्लेटफर्म दिएका छन् र पाएका छन् होइन। यो व्यापार बढ्नु पनि पर्दो रहेछ क्या, म्युजिकको व्यापारीकरण पनि हुनुपर्छ।
जस्तो व्यापारीकरण भनिरहँदा
र न होइन, र न अब त्यो चाहिँ कस्तो भने देशले जुन देशमा चाहिँ त्यो चलिरहेको छ, देशले यानि राज्यले त्यो म्युजिकद्वारा पनि उसको त्यो के भन्छ अर्थोपार्जन होस् क्या, म्युजिकदेखि पनि अर्थोपार्जन होस्, देशको आय स्रोत बनोस् क्या म्युजिक। त्यो आय स्रोत बन्यो भने मात्रै बल्ल कलाकारको भ्यालु पनि हुँदो रहेछ क्या। जब आय स्रोतै हुँदैन, आय स्रोत त्यो के आय नै नहुने ठाउँमा त राज्यले सरकारले पनि हेर्दैन रहेछ क्या।
आज जुन किसिमको कुराहरू तपाईँले गरिरहनु भएको छ, जुन कामहरू गरिरहनु भएको छ, यसले 100% तपाईँ दिलदेखि नै 100% खुसी छु भनेर चाहिँ भन्न सक्नुहुन्छ?
कस्तो भने आफूले गरिसकेको काममा अब बेखुसी हुने भन्ने त कुरै छैन होइन। खुसी छु, एकदम खुसी छु, एकदम गौरवान्वित छु र उत्साहित पनि छु कि काम गरेर देखाउनु सक्छु भन्ने पनि अब लागेको छ। अब धेरै तगाराहरू त छन् होइन, तर फेरि त्यस्तै चुनौतीहरूसँग लड्दाखेरि नै मजा पनि आउँदो रहेछ क्या, मजा पनि हुन्छ एक किसिमले। अब कस्तो भने कला भनेकै फेरि नयाँपनको नयाँ चिजको खोजी हो नि त। कला सङ्गीत भनेको चाहिँ एउटा विज्ञान पनि हो नि त होइन। अब अर्थसँग जोड्ने एउटा कुरा भयो, विज्ञानसँग जोड्ने अर्को कुरा भयो, समाजसँग जोड्ने अर्को कुरा भयो, नैतिकतासँग जोड्ने अर्को कुरा भयो होइन, अब इतिहाससँग जोड्ने अर्को कुरा भयो। म्युजिक त अब यो त बृहत् कुरा हो। अनि त्यो भइसकेपछि एउटा मैले भनेको एउटा विज्ञानसँग जोड्दाखेरि पनि होइन नयाँ नयाँ कुराहरूको आविष्कार गर्न सकिन्छ नि त यहाँ त भन्ने छ। तर फेरि थुप्रो छ क्या, धेरै छ क्या सम्भावनाहरू, हामीले काम गर्ने सम्भावनाहरू। तर यति मात्रै हो कि त्यो भनेकोलाई ठ्याक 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 चाहिँ हुँदैन। यो चाहिँ म्युजिक भनेको चाहिँ फेरि सबै कुरा त्यो हुँदाहुँदै पनि धेरै घोरिनुपर्ने होइन। त्यो अब कहिले बढीभन्दा बढी त त्यो भावनात्मक किसिमले जस्तो अब परिकल्पना गर्नुपर्ने क्या। अब त्यो एकान्तमा बसेर चाहिँ परिकल्पना आफैसँग छलफल गर्दै नयाँ नयाँ ध्वनिहरू चाहिँ अब सिर्जना गर्ने कुराहरू हो नि त।
अनि त्यो भएर अब कठिन छ होइन। अब ती कठिनहरूसँग अब जुझ्ने कुरा, आफूसँग जुझ्ने कुरा छुट्टै भयो, अर्को समाजसँग जुझ्ने कुरा फेरि छुट्टै भयो। समाजले अब यो चाहिँ पचाउँछ कि पचाउँदैन, निकालिदिएला होइन, भोलि अब पचाउँछ कि पचाउँदैन, त्यसको चाहिँ अब कसैले समर्थन गर्छन्, कसैले चाहिँ अब कडा चाहिँ प्रहार पनि गर्छन्, यो भएन भन्लान् होइन, यस्तो त हामीले सुनेकै थिएन, यस्तो पनि हुन्छ नेपाली भन्लान्। त्यस्तो आउने सम्भावना पनि छ। अब धेरैलाई अब नयाँ कुराहरूको त अब भनौँ सबै मिलेर चाहिँ त्यसलाई संरक्षण गर्यो भने त हिट भयो नयाँ कुरा होइन, सबै मिलेर चाहिँ त्यसलाई चाहिँ प्रहार गर्यो भने त त्यो कुरा त अब कुहुँदो पनि रहेछ तुहुँदो पनि रहेछ, थुप्रो अब देखिएको हुन्छ होइन, छ त्यस्तै छ। अब त्यसै गरी चाहिँ अब अगाडि बढ्ने हो, चुनौतीहरू हुन्छ, चुनौतीको सामना गर्दै अगाडि बढ्ने हो, हामीले गर्नुपर्छ।
अन्तमा जति पनि एक किसिमले आफ्नो माटोको गीत गाउने, आफ्नो देशलाई माया गर्ने अथवा आफ्नो जन्मभूमिलाई माया गर्ने एउटा सङ्गीतकारहरू अथवा गीतकारहरूको एउटा राम्रो टिम, राम्रो किसिमको छलफल महिनामा एकचोटि भए पनि अथवा 6 महिनामा एकचोटि भए पनि अब हामी कसरी अघि बढ्न सक्छौँ भन्ने किसिमको हुन्छ नि त्यो एक्सर्साइजहरू, छलफलहरू को कतिको खाँचो छ, कतिको हुने गर्छ होइन, त्यो विषयमा चाहिँ विज्ञहरूको कतिको छलफल हुने गर्छ या कि तपाईँ होइन अब कमर्सियल्ली मात्रै आफ्नो तर्फबाट दौडिरहने हो, जसले जति कमाउन सकिन्छ त्यही बढ्ने जाने हो भन्ने हो, के भन्नुहुन्छ अन्तमा?
एकदमै तपाईँले सही कुरा गर्नुभयो। यहाँनिर पहिले हाम्रै गुरुहरू अब चन्दन कुमार श्रेष्ठ सरले पनि त्यो प्रयत्न गर्नुभयो, नेपाली शास्त्रीय सङ्गीतलाई कसरी चाहिँ अगाडि बढाउने होला त भन्ने किसिमले। अब जस्तै होमनाथ उपाध्याय सर, चन्दन कुमार श्रेष्ठ सर मिलेर एउटा नेपाल सङ्गीत परिषद नै गर्नुभयो, गठन गर्नुभयो। अनि त्यहाँ चाहिँ अब यहाँको नेपालको सबै उस्तादहरू होइन, अब सङ्गीत गुरुहरू, सङ्गीतको चाहिँ अब प्राज्ञता हासिल गर्नुहुने टिमहरू त्यहाँनिर बसेर छलफल पनि गरेको, एक दुईवटा छलफल गरेको, एक आपसमा त्यो आफ्नो अस्तित्वलाई चाहिँ होइन अब स्वीकार्ने नस्वीकार्ने भन्नेमा त्यो समस्या त्यति बेला हामीले विद्यार्थीकालमै देखेको, म पनि हो त्यति बेलाको हाम्रो गुरु चाहिँ त्यहाँनिर चाहिँ अब संयोजक भएको हुनाले म सदस्य थिएँ। कुरा चाहिँ मिल्ने हुन्छ, तर आन्तरिक चाहिँ त्यो कस्तो भने अब आन्तरिक कुराहरू चाहिँ लुकाइराख्ने के त्यस्तो खालको। अब कलाकारहरूमा राजनीतिक अभ्यास, सङ्गठनिक अभ्यासहरू नभएको कारणले गर्दा पनि त्यस्तो खालको त्यो एउटा निष्कर्ष जिस्ट कुराहरू निकाल्नु नसकेको होला भन्ने जस्तो पनि लाग्छ मलाई। अनि अहिले आएर तपाईँले भने जसरी अब हाम्रो जेनेरेसनमा पनि यसको अत्यन्तै जरुरी छ, तर कसले चाहिँ आयोजना गर्ने भन्ने कुरामा चाहिँ समस्या हुन्छ क्या। यहाँ अब पहिले गुरुहरूको कस्तो किसिमको चाहिँ अब नेपालको टिचरहरूको समस्या आयो त्यो देखेको छौँ हामीले। अनि अहिले आएर पनि कसले चाहिँ आयोजना गर्ने होला भन्ने चाहिँ अब छ। जसले आयोजना गर्यो भने त्यहाँनिर चाहिँ अलिकति खटेर डटेर लाग्यो भने ऊ राम्रै हुन्छ, महानै हुन्छ। तर अब उसले फेरि आफै चाहिँ के हो, मलाई चाहिँ म चाहिँ आउट हुन्छु भन्ने खालको त्यो नडराइकन गर्नु सक्नु पऱ्यो कि। यहाँ त ठुलो एक आपसमा आलोचना प्रति आलोचना भएपछि मात्रै यसको चाहिँ निष्कर्ष निक्लिन्छ क्या। त्यहाँ त अब मै हुँ भन्नेहरूको पनि त्यहाँ त तेल निक्लिन्छ होइन, तेल निकाल निकाल गर्नुपर्छ होइन। अब प्रत्येक गीतको चाहिँ, प्रत्येक शब्दको चाहिँ, प्रत्येक सङ्गीतको चाहिँ कुराहरू त्यहाँ त आउँछ। अनि गर्नु खोजेको के त, यसले चाहिँ अब नेपालीपन दियो कि तपाईँले गरेको के भने त त्यता आलोचना प्रति आलोचनाहरू हुन्छ नि त। त्यो गर्नु सम्भवतः मलाई हाम्रो नेपाली सङ्गीतकारहरूको छाती त्यत्रो ठुलो छ, दिमागमा चाहिँ त्यसरी चाहिँ अब ती कुराहरू दौडिन्छ भन्ने लाग्दैन। बरु अब आफ्नो आफ्नो कमजोरी लुकाउने हो, हिट हुने प्रयत्न गर्ने हो, आफ्नो नामलाई चाहिँ स्थापित गराउने हो, आफ्नो घर परिवार पाल्ने हो होइन। अब भर्सके भइहाल्यो भने म ऐस आराममा चाहिँ अब बाँच्ने हो, म माथि पुगेँ भन्ने हो, अरूलाई तल हेर्ने हो। हाम्रो परम्परा त र हाम्रो अब मानसिकता त अब बुझेको छौँ नि त नेपालमा। त्यस्तो चाहिँ होला। तपाईँले भने जस्तो त्यस्तो खालको गर्न सकेदेखि चाहिँ सही हो। या नै भए अब भोलि गएर हामीले नै चाहिँ आयोजना गर्नुपर्ने स्थिति हुने हो कि तपाईँले भन्नुभयो, त्यसको लागि चाहिँ यो अत्यन्तै ठिक छ। हामीले चाहिँ घचघच्याउनु पनि पर्छ कि हरेक सङ्गीतज्ञहरूलाई चाहिँ तपाईँले गरेको सङ्गीत चाहिँ क्या हो, यो सङ्गीत ठिक छ, त्यो सङ्गीत पनि ठिक छ, त्यो सङ्गीत क्या हो, तपाईँहरूले गर्दा अलिक सानो कुराले त हाम्रो नेपालीत्व त विदेशीतिर चाहिँ रूपान्तरण हुनु खोज्दैन भनेर चाहिँ तपाईँहरूले चाहिँ झकझकाउनु पनि पऱ्यो कि। हामी एक आपसमा त भनाभन त गर्छौँ, अब नदेखेको बेला कहाँ को हुन्छ कहाँको हुन्छ, अब भन्यो भने चित्त पनि दुखाउँछ, ऊ त अब जिन्दगीभरि चाहिँ अब उसको र हाम्रो त मिलनै हुँदैन, तिमीले त इन्डियन म्युजिक चोरेछौ नि भनेर भनिदियो भने त होइन, उसको त अब त्यो बजारै तहस नहस हुन्छ नि त होइन। तैँले मेरो चाहिँ अब घाँस बाँस कपास खोज्ने भन्ने अर्थ लागिहाल्छ, तिमीले चाहिँ यसरी गरेछौ नि त भनेर भन्यो भने त त्यो सम्भावना छैन होइन, त्यो बडो अप्ठ्यारो छ, गाह्रो छ। तर तपाईँले जुन सही प्रश्न गर्नुभयो, यो प्रश्न चाहिँ हाम्रो अहिलेको नेपालमा चर्चामा आएकाहरू र चर्चामा आइसकेका ठुलो भनौँ स्थापित मै हुँ भन्नेको सङ्गीतकर्मीहरूसँग हामी बसेर छलफल गर्नु म चाहिँ तयार छु।
यो साङ्गीतिक यात्रा तपाईँको अत्यन्त सशक्त बन्दै अगाडि बढोस्, धेरै धेरै शुभकामना छ र आगामी तपाईँको नयाँ एल्बम, आफ्नै सोलो एल्बम निकाल्दै हुनुहुन्छ आफ्नै आवाजमा, त्यसको पनि शुभकामना छ यहाँलाई र यो बहुमूल्य समयको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु दाइ।
धन्यवाद। आज जुन मैले तपाईँसँग मेरो नभनेका र अभिव्यक्त गर्नु नपाएको धेरै कुराहरू भन्ने अवसर जुन जुटाइदिनु भयो, तपाईँलाई यति धेरै यति धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु कि तपाईँको यो मिडियाले होइन सफलता पाओस्। अनि आदरणीय दर्शकहरूले पनि देखिराख्नु भएको छ होला, हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि म नमन भन्न चाहन्छु।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Diya Channel,